हिजो बिहान आइपुग्यो। गाडीमा।
यो पनि छ, यो सर पनि।
प्रेम सर।
झ्यालको पर्दा लाउनु मिल्दैन?
यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। आज हामी सुदुरपश्चिम प्रदेश सभा सार्वजनिक लेखा समितिका माननीय सभापतिज्यूको नेतृत्वमा आउनुभएका सार्वजनिक लेखा समितिका माननीय सदस्यज्यूहरू र कर्मचारी साथीहरू र सार्वजनिक लेखा समिति गण्डकी प्रदेश सभाको बिचमा अनुभव आदान प्रदान गर्ने कार्यक्रममा जुटिरहेका छौँ। यो कार्यक्रमलाई थोरै रूपमा म औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यस अनुभव आदान प्रदान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि सार्वजनिक लेखा समितिका सभापति माननीय गण्डकी प्रदेशका माननीय सभापति श्री सुशील कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा सुदुरपश्चिम प्रदेश सार्वजनिक लेखा समितिका माननीय सभापति अक्कलबहादुर रावललाई प्रमुख अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिका सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
उहाँ पनि पूर्व मुख्यमन्त्री, उहाँ पनि पूर्व मुख्यमन्त्री।
हजुर, ल म आसन गर्ने क्रमलाई जोड्ने क्रममा गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिका माननीय सदस्य पूर्व मुख्यमन्त्री माननीय खगराज अधिकारीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व मुख्यमन्त्री सुदुरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घराज सोडारीज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
दीर्घराज सोडारी।
गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सार्वजनिक लेखा समिति सुदुरपश्चिम प्रदेशबाट पाल्नुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेशका सम्पूर्ण उपसचिव लगायत सम्पूर्ण कर्मचारीहरू तथा सुदुरपश्चिम प्रदेशका सम्पूर्ण कर्मचारीहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यो हाम्रो अनुभव आदान प्रदान कार्यक्रम हो। यसको लागि थोरै म परिचय कार्यक्रमलाई थोरै अगाडि जोड्न चाहन्छु। परिचय मैबाट सुरु गर्दछु। मेरो नाम पदमराज बराल, लेखा अधिकृत पदमा कार्यरत छु र सार्वजनिक लेखा समितिको एउटा सदस्यको रूपमा, कर्मचारी सदस्यको रूपमा कार्यरत छु।
मेरो नाम निर्मला थापा, घर स्याङ्जा जिल्ला कालीगण्डकी वार्ड नम्बर 7 र म पनि यो सार्वजनिक लेखा समितिको सदस्य।
सम्पूर्णमा नमस्कार। सबैभन्दा पहिला त सबैजनालाई सुदूरपश्चिमबाट हाम्रो यो गण्डकी प्रदेशमा आइदिनु भएको छ, सबैलाई स्वागत गर्न चाहन्छु। सभापतिज्यू लगायत आजको प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूमा हार्दिक जय नेपाल। पोखरा गण्डकी प्रदेशको राजधानी पोखरा हो। पक्कै पनि यो पोखरालाई राम्रो मानेर, गण्डकी प्रदेशलाई राम्रो मानेर हजुरहरू आइदिनु भएको छ। हजुरहरूको बसाइ एकदमै सुखद रहोस् र पोखरा मेरो आफ्नै निर्वाचन क्षेत्र पनि भएको हुनाले, हुन त यहाँ हाम्रो पूर्व मुख्यमन्त्रीज्यू पनि आउनुहुन्छ, तपाईँहरूलाई केही त्यस्तो असहज केही हुन्छ भने एनी टाइम तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। तपाईँहरूको सेवा गर्न पाऊँ। म सरस्वती गुरुङ, गण्डकी प्रदेश सभा सदस्य, पार्टी नेपाली कङ्ग्रेस। तपाईँहरू सबैलाई धेरै धेरै स्वागत गर्दछु। पोखरा भन्ने बित्तिकै माछापुच्छ्रे र फेवातालले मात्रै होइन, हामीले पनि लेखा समितिले पनि स्वागत गर्न पायौँ, धेरै खुसी छौँ। धन्यवाद।
सुदुरपश्चिम प्रदेशबाट आउनुभएका सम्पूर्ण माननीय सदस्य ज्यूहरूलाई नमस्कार ढोग दिएँ।
तपाईँ बिचुली है।
म तमरी सुदुरपश्चिम बिचेली, मेरो जन्मघर सुदूरपश्चिम डोटी जिल्ला पढन्छ। तराईमा कैलाली हो, कैलालीबाटै मैले राजनीति सुरु गरेको थिएँ। अहिले बिहा गरेर लमजुङ जिल्ला आइरहेको छु। मेरो नाम टिका कुमारी बस्याल, घर लमजुङ, बेसी सहर नगरपालिका पढन्छ। अहिले गण्डकी प्रदेश सभाको माननीय सदस्यको रूपमा तमरा सबैका आशीर्वादले यहाँ पुगिरहेको छु। तमुलाई सबैलाई सुदुरपश्चिम प्रदेशबाट आएका सबैलाई मेरा माइती, मैले अघिल्लै भनेको थिएँ, मेरा माइती आउन छन्, आज मैले भेट्नलाई मैले चाहिँ अघि भनेको थिएँ। र तपाईँलाई सबैलाई स्वागत गर्दौ। रमाइलोसँग निकै यहाँ घुम्या, यहाँको पोजिटिभ कुराहरूलाई मात्र लगिबर गया भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
माइतीको आशीर्वाद तमकी सधैँ लागिजाऊ।
धन्यवाद। लाग्यो, तम्रो आशीर्वाद लागेबाटै म आज यहाँसम्म पुगिरहेछु। Thank you.
नमस्ते, जय नेपाल।
तपाईँहरू त माइतीको के प्यारो हुन्छ भन्थ्यो, यहाँ त भाषा त।
आफ्नो बनाएको छ त्यो।
नमस्ते, जय नेपाल। म द्रोण कुँवर, म नेपाली काङ्ग्रेस बागलुङ 2-2बाट प्रतिनिधित्व गर्छु। सार्वजनिक लेखा समिति सदस्य, घोरपाट नगरपालिका वार्ड नम्बर 5 मेरो घर। सुदूरपश्चिमको सार्वजनिक लेखा समितिबाट गण्डकी प्रदेशको सार्वजनिक लेखा समितिसँग एउटा शुभकामना आदान प्रदान अथवा यहाँको एक्सपिरियन्सहरूलाई एउटा नयाँ आफ्नो अनुभवसँगै आदान प्रदान गरेर आउनुभयो। सबै सुदूरपश्चिमका लेखा समितिका सभापति लगायत मान्य सदस्यहरूलाई स्वागत छ। यो पर्यटक राजधानी पोखरा पनि छ, यहाँहरूले भरपुर मनोरञ्जन दिनुहोला। धन्यवाद, जय नेपाल।
नमस्कार सबैजनालाई, म नन्दकला नेताम। मेरो पुरानो घर चाहिँ स्याङ्जा, हाल कास्की पोखरा 14, मेरो क्षेत्र नम्बर 1 खगराज मान्यज्यूकै क्षेत्र। र पोखरामा सुदूरपश्चिमबाट तपाईँहरू हामी अन्तर्प्रदेश स्तरीय अन्तर्क्रिया अथवा आदान प्रदान कार्यक्रममा आउनुभएको छ, त्यसको लागि धेरै धेरै स्वागत र तपाईँहरूको बसाइ सुखद र शुभ रहोस् भन्ने पनि कामना गर्दछु। धन्यवाद।
हजुर, यहाँहरू सबैमा नमस्कार। सुदुरपश्चिमबाट आउनुहुने सार्वजनिक लेखा समितिका सभापतिज्यू, पूर्व मुख्यमन्त्रीज्यू लगायत हाम्रो यस लेखा समितिका सभापतिज्यू, पूर्व मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण माननीय सदस्यज्यूहरू, दुवै प्रदेशका कर्मचारीज्यूहरू सबैमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म कल्पना तिवारी, म स्याङ्जा जिल्ला वालिङ नगरपालिका मेरो घर पर्छ, वार्ड नम्बर 8मा। म नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु, सार्वजनिक लेखा समितिमा छु। म नेपाली काङ्ग्रेस पार्टीको गण्डकी प्रदेशको उपसभापति पनि हो। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म सुशीला सिंहखडा, मेरो घर चाहिँ गोर्खा। म नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट प्रतिनिधित्व गर्छु। म पूर्व सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मा पनि थियो, निवर्तमान मन्त्री पनि हो। तपाईँहरू जो आउनुभएको छ
प्रेम सर,
सार्वजनिक लेखा समितिबाट हाम्रो गोर्खा पोखरामा, पर्यटकीय क्षेत्र पोखरामा, मुख्यतः हाम्रो प्रदेश गण्डकी प्रदेशमा तपाईँहरूको बसाइ अब धेरै त हुँदैन होला, बसुन्जेल राम्रो होस्, सुखमय होस्। यहाँका सकारात्मक कुराहरू अवश्य पनि लैजानु हुनेछ। हस् त, नमस्कार।
सम्पूर्णमा हार्दिक नमस्कार। सुदुरपश्चिमबाट गण्डकी प्रदेशमा आउनुभएका सार्वजनिक लेखा समितिका सभापतिज्यू, पूर्व मुख्यमन्त्रीज्यू र माननीय सांसदज्यूहरू सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो नाम भीम कार्की, म कास्की क्षेत्र नम्बर 2-1बाट निर्वाचित। यहाँहरू अनुभव प्राप्त गर्दै आउनुभएको छ, त्यही अनुभवहरू यहाँहरूबाट हामीले पनि सिक्ने अवसर पाउनेछौँ र पोखराको बसाइ यहाँहरूको सुखमय होस्, आनन्दमय होस्, शुभकामना व्यक्त गर्दछु, स्वागत गर्दछु।
नमस्कार हजुरहरू, सबैले जान्नुभएकै छ, म खगराज अधिकारी, अहिले यहाँ यो समितिमा छु। धन्यवाद।
नमस्कार, म धर्मानन्द भट्ट, माइक सञ्चालक, सहायक कर्मचारीको रूपमा सार्वजनिक लेखा समितिमा काम गरिरहेको छु। मेरो घर दार्चुला लिपुलेक लिम्बिया भन्नुहुन्छ त्यो चाहिँ।
सबैलाई नमस्कार।
माइकबाट भन्नुहुन्छ।
यहाँ सबैलाई नमस्कार। म सन्तोष शर्मा थापा, प्रदेशसभा सदस्य। मेरो प्रतिनिधित्व चाहिँ नेकपा एमालेबाट भएको छ र संसदीय दलको उपनेता पनि। अहिले चाहिँ सार्वजनिक लेखा समितिको सदस्यको हैसियतले यहाँ आएका छौँ। जुन यहाँले हार्दिकता देखाउनु अत्यन्तै धन्यवाद, किनभने हाम्रो गाडीको अलि लामो यात्रा थियो, तर जब यो प्रकृतिको दृश्यमा आउँदा त्यो सबै अहिले सकिएर गएको छ। साँच्चीकै अब पोखरा त हेर्न लायकै ठाउँ हो, 2-3 पटक आइसकेका छौँ र तर अहिले यो गण्डकी प्रदेशको सार्वजनिक लेखा समितिसँग जुन अन्तर्संवाद छलफलमा आएका छौँ, यसको लागि आफूलाई पनि अति अलि सौभाग्य ठानेका छौँ, हामी खुसी छौँ। धन्यवाद।
सभापतिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण मान्य सदस्यज्यू र पूर्व मुख्यमन्त्रीज्यूलाई नमस्कार। म खिमादेवी विष्ट, मेरो बसाइ चाहिँ गोदावरी, कैलाली जिल्ला गोदावरी नगरपालिका बसाइ हो। म अहिले हाल सुदुरपश्चिम प्रदेश सभा सदस्य, लेखा समितिको सदस्य र आज हामीले लेखा समिति, गण्डकी प्रदेशको लेखा समितिसँग असल अभ्यास आदान प्रदानको सिलसिलामा यहाँ उपस्थित हुँदाखेरि अत्यन्तै खुसी लागेको छ। जो कुराहरू हजुरहरूले एकदमै यहाँ रमणीय ठाउँ छ, एकदमै राम्रा सुन्दर चिजहरू छन् भन्नुभएको छ, पक्कै पनि हामी ती दृश्य हेर्नको लागि र हजुरहरूका गरेका असल कुराहरू बटुल्नको लागि नै यहाँ आएका छौँ। जुन हजुरको यो सद्भाव देख्दाखेरि अत्यन्तै खुसी लाग्यो। सबैजनालाई धन्यवाद। हस्, धन्यवाद।
यहाँ सम्पूर्णमा नमस्कार। मेरो नाम गीता देवी माल। म सुदुरपश्चिम प्रदेश सभा सदस्य। मेरो जिल्ला डडेलधुरा परशुराम नगरपालिका। म माओवादी नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्दछु। म त्यहाँको हाम्रो नेकपा माओवादी केन्द्रको दलको प्रमुख सचेतक पनि हो। धन्यवाद।
नमस्कार, म मानबहादुर धामी, नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्छु। दार्चुला निर्वाचन क्षेत्र 2बाट नेकपा माओवादी केन्द्रको संसदीय दलको नेता।
सबैलाई नमस्कार छ, अभिवादन। म दीर्घ सोडारी, प्रदेशसभा सदस्य, धनगढी पनि बस्छु। त्यहाँको गौरीगान नगरपालिका वार्ड 5 बसाइ। अघि खगराज सरलाई भनिसक्नु भएको छ। अघिल्लो कार्यकाल पनि प्रदेशसभामै थियौँ, अहिले पनि प्रदेशसभामै छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम अक्कल बहादुर रावल, म अछामबाट प्रतिनिधित्व गर्छु। म अहिले सार्वजनिक लेखा समितिको सभापति, सँगसँगै नेकपा माओवादी केन्द्रको संसदीय दलको उपनेता र माओवादी केन्द्रको जिल्ला के अरे हाम्रो प्रदेश कमिटीको उपाध्यक्ष पनि हो। यति नै भनौँ।
कङ्ग्रेसबाट कोही हुनुहुन्न है? कोही हुनुहुन्न लेखा समिति?
कङ्ग्रेसबाट आउने भनेको के के कारणले आउनुभयो? विभिन्न कारण।
नमस्कार।
प्रकाशजी आउने भनेको थियो।
सुदुरपश्चिम प्रदेश सभा
आउनुभएन, आउनुभएन।
सार्वजनिक लेखा समितिका मान्य सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई गण्डकी प्रदेशमा र प्रदेश सभाको सार्वजनिक लेखा समितिमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म सुधीर कुमार पौडेल, म स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1-1बाट निर्वाचित। मैले प्रतिनिधित्व गर्ने दल नेकपा एमाले। धन्यवाद।
धन्यवाद। म आसन ग्रहण क्रमलाई थोरै जोड्न चाहन्छु। गण्डकी प्रदेश सभाका प्रदेश सभा सचिव श्रीमान हरिराज पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै आफ्नो परिचय पनि गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, सबैलाई नमस्कार। सुदूरपश्चिमबाट आउनुभएका सार्वजनिक लेखा समिति लगायतका विभिन्न तह र तब्काका माननीयज्यूहरूलाई यस गण्डकी प्रदेश सभामा हजुरहरूलाई स्वागत छ र त्यसमा पनि नेपालको पर्यटकीय राजधानी सुन्दर नगरी पोखरामा यहाँलाई पुनः स्वागत गर्दछु। नाम हरिराज पोखरेल, गण्डकी प्रदेश सभा।
परिचयको कार्यक्रम करिब सकिएको छ। अब गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिले गरेका गतिविधिहरू र आर्थिक प्रशासनको क्षेत्रमा अथवा सार्वजनिक लेखा समितिको कार्यक्षेत्रभित्र रहेर सम्पादन गरेका विभिन्न गतिविधिहरू सहितको प्रस्तुति गरिदिन हुनको लागि म हाम्रो सचिव प्रेम सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु।
गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिका सभापति मान्य सुधीर कुमार पौडेलज्यू, त्यसै गरी सुदुरपश्चिम प्रदेश सभा सार्वजनिक लेखा समितिका सभापतिज्यू मान्य अकल बहादुर सोडा र अकल बहादुर रावलज्यू, त्यसै गरी गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री तथा गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका सदस्य माननीय खगराज अधिकारीज्यू, त्यसै गरी सुदुरपश्चिम सरकारका पूर्व मुख्यमन्त्री तथा सुदुरपश्चिम सार्वजनिक लेखा समितिका सदस्य दीर्घराज सोडारीज्यू लगायत दीर्घबहादुर सोडारीज्यू लगायत गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिका मान्य सदस्यज्यूहरू र सुदुरपश्चिम सार्वजनिक लेखा समितिका मान्य सदस्यज्यूहरू, गण्डकी प्रदेश सभाका प्रदेश सदस्यज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, म प्रेम सुवेदी गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिको समिति सचिवको रूपमा पनि कार्यरत छु। म उपसचिव पदमा यो गण्डकी प्रदेश सभा सचिवालयमा झन्डै 2.5 वर्षदेखि कार्यरत छु। म यो सार्वजनिक लेखा समितिको अहिलेको कार्यकालको सुरुदेखि अहिलेसम्म चाहिँ यसमा समिति सचिवको रूपमा कार्यरत रहँदा आफूले देखेका र भोगेका कुराहरू र यसको परिचय सहितको सानो प्रस्तुति गर्दैछु। सुरुमा चाहिँ गण्डकी प्रदेश सभाको परिचयबाट सुरु गर्छु। गण्डकी प्रदेश सभा गण्डकी प्रदेशका 11वटा जिल्लामा रहने जिल्लाबाट निर्वाचित हुने प्रतिनिधिहरूको प्रतिनिधित्व रहेको छ। यसमा जम्मा निर्वाचन क्षेत्र 36वटा रहेका छन् र जम्मा गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्ने सदस्य सङ्ख्या चाहिँ जम्मा 60 छ, जसमध्ये 36जना पहिलो हुने निर्वाचन प्रणालीबाट र 24जना समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी संसदीय दलगत प्रतिनिधित्वको आधारमा हेर्दा नेपाली काङ्ग्रेस 27जना, नेकपा एमाले 22जना, नेकपा माओवादी केन्द्र 8जना, राष्ट्रिय प्रजातन्त्र पार्टी 2जना र स्वतन्त्र 1जना गरेर चाहिँ जम्मा 60जना हुन्छ। त्यसै गरी यो लैङ्गिक तथा समावेशी प्रतिनिधित्वको आधारमा हेर्दा जम्मा महिला 21जना, पुरुष 39जना, त्यसै गरी आदिवासी जनजातितर्फ चाहिँ 23जना, खस राई 31जना र दलिततर्फ 6जना सदस्य रहनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेश सभामा जम्मा 4वटा समिति छन्। अर्थ तथा विकास समिति, प्रदेश मामिला तथा कानुन समिति, सामाजिक विकास तथा कृषि समिति र सार्वजनिक लेखा समिति। अब म गण्डकी प्रदेशको सार्वजनिक लेखा समितिको बारेमा प्रस्तुत गर्दैछु। यो गण्डकी प्रदेशको सार्वजनिक लेखा समिति 2080 साल अहिलेको कार्यकालको समिति चाहिँ 2080 साल साउन 30 गते सुरु भएको, जसमा अहिले समिति सदस्य सङ्ख्या चाहिँ 14 छ र हालसम्म समितिको बैठक सङ्ख्या चाहिँ 44 भएको छ। समितिको सभापति माननीय सुधीर कुमार पौडेल हुनुहुन्छ। सार्वजनिक लेखा समितिले पहिलो कार्यकाल 2074देखि 79 र दोस्रो कार्यकाल 2080 साउनदेखि अहिलेसम्म नियमित रूपमा सञ्चालन भइरहेको छ र यो चाहिँ सार्वजनिक लेखा समितिमा रहनुहुने मान्य सदस्यज्यूहरूको विवरण हो। सार्वजनिक लेखा समितिको मुख्य कार्यक्षेत्र हाम्रो गण्डकी प्रदेश सभा नियमावलीको नियम 153 अनुसार चाहिँ यसको मेन गण्डकी प्रदेश सरकारको सार्वजनिक लेखा, त्यसै गरी महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र यो सार्वजनिक लेखा सम्बन्धी विषय र निकायहरू भनेर चाहिँ उल्लेख भएको छ। त्यसै गरी हाम्रो नियमावलीले व्यवस्था गरे अनुसार सार्वजनिक लेखा समितिको काम कर्तव्य अधिकारहरूमा चाहिँ यो अनुगमन मूल्याङ्कन गरी राय सुझाव वा निर्देशन दिने भन्ने छ, जसमा प्रदेश सरकारका मन्त्रालय अन्तर्गतका निकायको सार्वजनिक लेखासँग सम्बन्धित नीति कार्यक्रम, स्रोत परिचालन र व्यवस्थापन, त्यस्तै गरी प्रदेश सरकारलाई उत्तरदायी बनाउन र जवाबदेही बनाउनको लागि प्रदेश सरकारले भए गरेका काम कारबाहीहरूमा अनुगमन गर्ने, त्यस्तै गरी प्रदेश सरकारद्वारा समय समयमा यो गठन हुने छानबिन समिति, जाँचबुझ आयोगहरूका प्रतिवेदनहरूको चाहिँ यो अनुगमन मूल्याङ्कन गर्ने र राय सुझाव तथा निर्देशन दिने गर्दछ। त्यसै गरी विभिन्न विषयहरूमा उजुरी निवेदन जाँच गरी आवश्यक निर्देशन दिने पनि गर्दछ, जस्तै समितिको कार्यक्षेत्रभित्र परेका उजुरीहरू, निवेदन, सञ्चार माध्यममा प्रकाशन भएका विषयहरू, त्यसै गरी सरकारको चासो एवं समितिले आवश्यक ठानेका अन्य विषयहरूमा पनि जाँच गर्न सक्छ। त्यस्तै प्रदेशभित्रका सरकारी निकायको सार्वजनिक सम्पत्तिको हिनामिना भए नभएको अध्ययन अनुगमन र मूल्याङ्कन गर्ने र आवश्यक निर्देशन राय सुझाव दिने र सभामा प्रतिवेदन पेश गर्ने पनि काम गर्छ।
त्यसै गरी अर्को मुख्य काम भनेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेखित बेरुजुको जाँच गर्ने र महालेखा परीक्षकद्वारा सम्पादित काम कारबाही र सो सम्बन्धमा सम्बन्धित निकायबाट हुनुपर्ने काम कारबाही कानुनसङ्गत र औचित्यपूर्ण तौरबाट भए नभएको विषयमा समेत अध्ययन गर्ने र आवश्यक निर्देशन दिने काम गर्छ। त्यसै गरी सभामा यी सबै काम कारबाहीको सभामा प्रतिवेदन पेश गर्छ, जस्तै समितिका निर्देशन तथा काम कारबाहीको सम्बन्धमा, त्यस्तै समितिले दिएको निर्देशन कार्यान्वयन भए नभएको सम्बन्धमा यो अध्ययन गरेर पनि समितिले सभामा प्रतिवेदन पेश गर्छ। र यसको यी सबै काम कर्तव्य र अधिकारको केन्द्र भनेको वित्तीय पारदर्शिता र जवाबदेहिता प्रवर्धन, अनियमितता तथा भ्रष्टाचार नियन्त्रण, सरकारी सम्पत्तिको संरक्षण र राजस्व प्रवर्धन तथा नागरिक विश्वासको आर्जन रहेको छ। अघिल्लो कार्यकालमा समितिले सम्पादन गरेका मुख्य मुख्य कामहरू मैले यहाँ प्रस्तुत गर्दैछु। अघिल्लो समितिमा सार्वजनिक लेखा समितिको जम्मा 49वटा बैठक भए। यसमा एउटा प्रदेश सरकारका माननीय मन्त्रीज्यूले प्रयोग गरिरहनु भएको इन्धन सुविधाका सम्बन्धमा उपसमिति बनाएर अध्ययन गरेर निर्देशन दिएको थियो। त्यस्तै प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरूले सम्पत्ति विवरण पेश गर्नु, सार्वजनिक गर्नुपर्ने भन्ने निर्देशन दिएको थियो। त्यो अनुसार चाहिँ सार्वजनिक भइरहेका पनि छन्। त्यस्तै यो गण्डकी काउ फर्मको यो स्थापना सम्बन्धीको विषयमा चाहिँ उपसमिति गठन गरेर यसलाई कसरी सकारात्मक तरिकाले गर्न सकिन्छ भन्ने विषयमा पनि सुझाव दिएको थियो। त्यस्तै गरी प्रदेशभित्रका 11वटै जिल्लाका स्थानीय तहमा गएर स्थानीय तहमा सार्वजनिक लेखा समितिको काम कारबाहीको महत्त्वबाट त्यहाँको लेखा समिति स्थापना गर्ने विषयमा पनि त्यसरी चाहिँ त्यहाँ गएर चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेको। त्यसै गरी समय समयमा अन्तर्क्रिया अनुशिक्षण कार्यक्रमहरू पनि सञ्चालन गरेको थियो। त्यसै गरी अहिलेको समिति जो चाहिँ 2080 साउनदेखि काम गरिरहेको छ, यसले चाहिँ सुरुमा सार्वजनिक लेखा समितिका सदस्यहरूलाई सार्वजनिक लेखाको काम कारबाहीको बारेमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको थियो। त्यसै गरी यो भ्रष्टाचार नियन्त्रण सम्बन्धमा सार्वजनिक लेखा समितिको भूमिका विषयक चाहिँ नागरिक संवाद कार्यक्रम सञ्चालन गरेको र त्यसै गरी सार्वजनिक लेखा समितिको भूमिका सम्बन्धमा चाहिँ सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेर दुईवटा कार्यक्रम चाहिँ सञ्चालन गरेको। त्यसै गरी समितिको निर्देशन कार्यान्वयन चालु आर्थिक वर्षका बजेट तथा कार्यक्रम कार्यान्वयनका सन्दर्भमा मुख्यमन्त्री, आर्थिक मामिला मन्त्री तथा अन्य सम्बन्धित विषयका मन्त्रीज्यू र सचिवज्यूहरूसँग छलफल गरी विभिन्न विषयमा चाहिँ निर्देशन दिएको थियो। त्यसै गरी गण्डकी प्रदेशका महालेखा परीक्षाका प्रतिवेदनहरू यो पहिलोदेखि पाँचौँ प्रतिवेदनसम्म यी सबै प्रतिवेदनहरूमा चाहिँ छलफल गरेर सैद्धान्तिक दफावार छलफल गरेर चाहिँ समितिबाट प्रतिवेदन पारित गरेर सभाबाट पनि प्रतिवेदन पारित भइसकेको अवस्था छ। त्यसै गरी महालेखा परीक्षकको छैटौँ प्रतिवेदनको पनि सैद्धान्तिक र दफावार छलफल गरेर अन्तिम अन्तिम अवस्थामा पुगेको छ। त्यसै गरी विभिन्न ठाउँमा सरकारले गरेका कार्यान्वयन गरेका कार्यक्रमहरू जस्तै चाक्लाबन्दी कार्यक्रम, त्यस्तै होमस्टे सम्बन्धी कार्यक्रमहरूको अनुगमन र स्थानीय तहका लेखा समितिसँग चाहिँ अनुभव आदान प्रदान कार्यक्रमहरू पनि केही त्यस्ता कार्यक्रमहरू पनि सञ्चालन गरेको थियो। त्यसै गरी अहिले महालेखा परीक्षक छैटौँ प्रतिवेदनको दफावार छलफल सम्पन्न भएको अवस्था छ। त्यस्तै यो हाम्रो एउटा महत्त्वपूर्ण काम अन्तर्गत रहने महालेखा परीक्षकको प्रतिवेदन छलफलमा चाहिँ हामीले के कसरी यसको छलफललाई अगाडि बढाउँछौँ भन्ने विषय चाहिँ मैले यहाँ देखाउन खोजिरहेको छु। यो सुरुमा हामीले सबै मन्त्रालय निकायका लेखा उत्तरदायी अधिकारीसँग बेरुजु फर्चोटको प्रगति के कस्तो छ भनेर चाहिँ समितिमा नै उपस्थित गराएर प्रस्तुतिकरण गराउने र बेरुजु फर्चोटका सन्दर्भमा के कस्ता समस्याहरू छन् भनेर चाहिँ उहाँहरूबाट सुझाव लिने गर्छौँ। त्यस पछाडि सबै लेखा उत्तरदायी अधिकृत र महालेखा परीक्षकका प्रतिनिधिहरूलाई सँगै राखेर छलफल गर्ने र त्यहाँबाट चाहिँ प्राप्त भएको निष्कर्ष अनुसार सरकारलाई निर्देशन दिने गर्छौँ। त्यस पछाडि हामीले आवश्यकता अनुसार उपसमिति गठन गरेर वा समितिमा नै हामीले दुईटै प्रक्रिया अपनाएका छौँ। महालेखा परीक्षकको पहिलोदेखि पाँचौँ प्रतिवेदनसम्मको चाहिँ हामीले मन्त्रालयगत उपसमितिहरू बनाएर उपसमितिमा दफावार छलफल गरेका थियौँ भने अहिले छैटौँ प्रतिवेदन चाहिँ समितिमा नै दफावार छलफल गरिरहेका छौँ। यो दफावार छलफलमा महालेखा परीक्षकका प्रतिनिधिको अनिवार्य उपस्थित पनि हामीले गराउने गरेका छौँ। त्यस्तै त्यो छलफलबाट हामीले महालेखा परीक्षकको प्रतिवेदनको समितिको प्रतिवेदनको मस्यौदा तयारी गर्छौँ र प्रतिवेदन समितिमा छलफल गरी स्वीकृत गर्ने र अन्तिम प्रतिवेदन सभामा पेश गर्छौँ। र केही यस्ता गम्भीर विषयहरू हामीले छलफल गर्ने क्रममा उठ्यो भने यी विषयहरूमा चाहिँ थप कागजातहरू मगाएर वा स्थलगत अनुगमन गरेर वा उपसमिति गठन गरेर यसमा थप अध्ययन गरी आवश्यक निर्णय गर्ने गर्छौँ। यी चाहिँ हामीले केही निर्देशन गरेकै नमुना निर्देशनहरू हुन्, हामीले कस्ता निर्देशन दिन्छौँ भन्ने कुरा यहाँ मैले देखाउन खोजेको मात्रै हो। जस्तै यो प्रदेश सरकारको सम्पत्तिको लगत अद्यावधिक नभएको भन्ने विषय चाहिँ महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएको र हामीले छलफल गर्दा पनि अहिलेसम्म लगत नबनिसकेको देखिएकाले हामीले यो लगत बनाउन 2 महिनाभित्र अभिलेख राखी लगत समितिलाई समेत जानकारी गराउन भनेर चाहिँ निर्देशन दिएका थियौँ। त्यस्तै अन्य विषयमाहरू पनि चाहिँ यो निर्देशनहरूको नमुना मात्रै मैले देखाउन खोजेको हो। यो चाहिँ हामीले यो सुरु महालेखा परीक्षकको प्रतिवेदन सुरु गरिसके पछाडि भएको प्रगति हो। झन्डै झन्डै 50% हाराहारीमा बेरोजु जुन कायम भएको बेरोजु थियो यो फर्चुट भएको छ। यो चाहिँ हामीले पुस मसान्तसम्म प्रदेश सरकारका मन्त्रालयहरूबाट लिएको तथ्याङ्कमा आधारित छ। अनि हाम्रो समिति चाहिँ खुला पार्लियामेन्ट अनुसार चाहिँ खुला समिति हो, जोसुकै पनि आएर हाम्रो यहाँ भएको छलफललाई चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। र हामीले विभिन्न यो सञ्चारका माध्यमहरू विभिन्न group SMS, WhatsApp, Viber, Facebook, website लगायत विभिन्न तरिकाहरू चाहिँ अपनाउँछौँ। हाम्रो यो वेबसाइटको पेज हो, हाम्रो यो pradeshsabha.gandaki.gov.np। यसबाट जस्तै बैठकका जानकारीहरू कहिले कहिले बैठक हुन्छन् अनि यसमा चाहिँ हामीले के के काम कारबाही गऱ्यौँ प्रतिवेदनहरू सबै चाहिँ यसबाट हेर्न मिल्छ। त्यसै गरी यसैबाट हामीले हाम्रो समितिमा सुझाव के अरे गुनासो तथा सुझावहरू लिने पनि व्यवस्था गरेका छौँ। यहीँबाट गुनासो तथा सुझाव जुनसुकै ठाउँबाट पनि दिन सकिन्छ र यो गुनासो चाहिँ हामीले प्राप्त गर्छौँ। यसरी बैठक सम्बन्धी सूचनाहरू पनि हामीले वेबसाइटमा राखिरहेका हुन्छौँ। र अर्को यो हाम्रो चाहिँ एउटा युट्युब च्यानल पनि छ र यो युट्युब च्यानलमा हाम्रो सभाको र समितिमा भएका सबै गतिविधिहरू जस्ताको तस्तै हामीले राख्ने पनि गरेका छौँ। त्यस्तै यो चाहिँ हाम्रो केही हामीले गरेका कामहरूको केही मिडिया कभरेजहरू मैले यहाँ देखाउन खोजेको मात्रै हो। स्थानीयदेखि राष्ट्रिय मिडियासम्म हाम्रो यहाँको काम कारबाहीहरू कभरेज हुने गरेका छन्। यी चाहिँ हाम्रो समितिको बैठकका काम कारबाहीहरू हुन्। हाम्रो समितिको बैठक कक्ष चाहिँ यसभन्दा अर्को जोडिएको सँगैको कोठामा छ। यो चाहिँ हाम्रो समितिका कर्मचारीहरूको विवरण र यति प्रस्तुत गरेर मैले आफ्नो प्रस्तुति चाहिँ समाप्त।
सर, छोटो भिडियो देखाइदिनुहोस् न, देखाइदिनु।
कुन भिडियो
हाम्रो यहाँको स्थानीय पर्यटन सम्बन्धी देखाइदिनु।
धेरै धेरै धन्यवाद हाम्रो समिति सचिव प्रेम सरलाई। अब सुदुरपश्चिम प्रदेशबाट त्यस्तो केही स्लाइड वा केही कस्तो भने यसलाई अब फर्मल्ली भन्दा पनि इन्फर्मल्ली रूपमा सुदुरपश्चिम प्रदेश सभा सार्वजनिक लेखा समितिमा रहनुभएका माननीय सदस्यज्यूहरूबाट त्यस्तो केही अनुभवहरू अथवा केही कुराहरू छन् भने राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
पुनः सबैलाई नमस्कार। हामी सुदुरपश्चिम प्रदेशको सार्वजनिक लेखा समिति, विशेष गरी गण्डकी प्रदेशमा गण्डकी प्रदेशको सार्वजनिक लेखा समितिसँग अनुभव आदान प्रदान गर्ने निर्णय गरेर हामी यता आएका छौँ। हामीले यो प्रदेश नै हामीले रोज्यौँ, किनकि विविध एउटा खालको गण्डकी प्रदेश भनेपछि यसको आफ्नै पहिचान छ। प्राकृतिक सौन्दर्यतादेखि लिएर पोखरा आफैमा एउटा सुन्दर नगरी हो। त्यो नगरीमा यहाँको पर्यटन प्रवर्धन पनि हुन्छ, हाम्रो अनुभव आदान प्रदान, हामी दुईटै कुरालाई पनि मध्यनजर गरेर यहाँ आएका छौँ। र विशेष गरी हामीले सिक्ने धेरै, हामीले तपाईँहरूको चाहिँ यो हेर्दाखेरि प्रदेश सभाको सार्वजनिक लेखा समितिका अनुभवहरू, यसबाट हामीलाई धेरै धेरै कुराहरू सिक्ने अवसर प्राप्त भएको छ। र हामीले सुदुरपश्चिम प्रदेश सभाको सार्वजनिक लेखा समिति अब निर्वाचन यो विभिन्न समयमा हाम्रो नेतृत्व चाहिँ फेरबदल भइरहेको छ। म पनि आएको झन्डै 1-1.5 महिना मात्रै भएको छ सार्वजनिक लेखा समितिको सभापति नेतृत्वमा। हामीले गरेका केही कार्यहरू यहाँ विवरणको रूपमा म यहाँ पेश गर्न चाहन्छु। सार्वजनिक लेखा समितिमा मान्य सदस्यहरू प्रदेश सभाबाट मनोनयन 2080 2 महिना 6 गते समिति सभापतिको प्रथम पटक निर्वाचन 2080 9/25 गते भएको थियो। मान्य वीरबहादुर थापा सभापति चयन हुनुभएको थियो पहिलो पटक, यो हाम्रो दोस्रो कार्यकालको उसमा। समिति सभापतिको दोस्रो पटकको निर्वाचन 2081 11/4 गते भयो। यसमा मान्य अक्कलबहादुर रावल सभापति चयन हुनुभएको र समितिमा जम्मा मान्य सदस्यको सङ्ख्या 11 जना रहेको छ। समितिमा हालसम्म छलफल गरेर छलफल गर्न बाँकी महालेखा परीक्षकको वार्षिक प्रतिवेदनहरू निम्न बमोजिम छन्। 1, 2074-75 को पहिलो वार्षिक प्रतिवेदन सभामा प्राप्त नभएको, हामीलाई सरकारले सभामा नै पेश गरेन। दोस्रो 2075-76 को दोस्रो वार्षिक प्रतिवेदन छलफल भइसकेको छ त्यो। तेस्रो वार्षिक प्रतिवेदन पनि छलफल भइसकेको। चौथो वार्षिक प्रतिवेदन छलफल गर्न बाँकी रहेको र पाँचौँ वार्षिक प्रतिवेदन उपसमिति गठन गरी छलफल भइरहेको अवस्थामा छ। र 2079-80 को छैटौँ वार्षिक प्रतिवेदन सभामा दर्ता नभएको अवस्थामा छ अहिले। यसरीकन हाम्रो समितिको कामहरू भइरहेका छन्। समितिबाट सरकारलाई दिएका केही निर्देशनहरू जस्तो एकमा मन्त्रालयबाट सञ्चालन गरिने विभिन्न अनुदान कार्यक्रम कार्यान्वयनमा स्थानीय तहहरूलाई समेत जिम्मेवार र जवाबदेही बनाउन आवश्यक समन्वय र सहकार्यमा सञ्चालन गर्ने गरी ऐन नियम कार्यविधि निर्माण गरी कार्यान्वयन गर्ने। जस्तो हाम्रो आयोजनाहरूमा विभिन्न ढङ्गले चाहिँ अनुदानका कार्यक्रमहरूमा कार्यान्वयन गर्न जटिलता पैदा हुने हुनाले त्यो चाहिँ हामीले निर्देशन दिएका छौँ। दुईमा मन्त्रालयबाट वितरण गरिने अनुदान कार्यक्रमहरू न्यूनतम समयावधिसम्म सञ्चालन गर्नुपर्ने र सञ्चालन गरेमा अनुदान रकम फिर्ता गर्नुपर्ने गरी कानुनी व्यवस्था गर्नुपर्ने भन्ने पनि हामीले निर्देशन दिएका छौँ सरकारलाई। त्यसै गरी वास्तविक किसानको हक हितमा अनुदान रकमको दुरुपयोग भए नभएको सुनिश्चित गर्न कार्य सम्पन्न पश्चात न्यूनतम समयावधिसम्म निरन्तर स्थलगत अनुगमन गरी प्रतिवेदन पेश गर्नुपर्ने गरी कानुनी व्यवस्था गर्नुपर्ने। त्यसै गरी प्रदेश सरकारबाट विभिन्न स्थानीय तहहरूमा निर्माण गरिएको कृषि हाट बजार, कोल्ड स्टोर तथा स्थानीय तहहरूले सञ्चालन गर्नुपर्ने संरचनाहरू स्थानीय तहसँग समन्वय गरी तत्काल सञ्चालनमा ल्याउन निर्देशन दिएका छौँ। त्यसै गरी महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2076-77 को वार्षिक प्रतिवेदनमाथि छलफल पश्चात समितिले प्रदेश सरकारका विभिन्न निकायबाट जम्मा 3,27,40,556 मात्र रकम असुल उपलब्ध गर्ने निर्देशन दिएको छ। सार्वजनिक रूपमा आचरण विपरीत कार्य गर्ने कर्मचारीहरूलाई समेत सचेत गराउने सम्बन्धी निर्देशनहरू दिएको छ। महालेखा प्रतिवेदनमाथि छलफलका क्रममा देखिएका व्यवहारहरू धेरै निकायहरू एउटै किसिमको शीर्षकगत बेरोजु उल्लेख गरिएका, जस्तै नीति तथा कार्यक्रम, बजेट कार्यान्वयन, दिगो विकास, मध्यकालीन खर्च संरचना लगायत अन्य नीतिगत व्यवहारहरू उठान गरिएको। त्यसै गरी कुनै एउटा मन्त्रालयले अनुदान वितरण गर्ने मन्त्रालय र मातहत निकायले कार्यक्रम शीर्षकमा खर्च गरेको रकम मध्ये अधिकांश खर्च नीति र कानुन बेगर अनुदान दिएको छ भनी महालेखा प्रतिवेदनमा उल्लेख गरिएको जसले गर्दा कुन कार्यक्रम नियम कानुन अनुसार भएको छ छैन पहिचान गर्न समस्या भएको र नीति तथा कानुन विपरीत दिएका कार्यक्रमहरू छुट्याउन सबै कार्यक्रमहरू स्थलगत रूपमा हेर्नुपर्ने बाध्यता रहेको। त्यसैगरी एउटै प्रकृतिको कार्यक्रम र खर्च शीर्षकमा भएको कामको हकमा विभिन्न निकायमा बेरुजुको बेहोरा उल्लेख गर्दा कतै लगती बेरुजु कायम भएको छ भने कतै सैद्धान्तिक बेरुजु कायम भएको छ। त्यसै गरिकन कोरोना व्यवस्थापन कोषको रकम एउटा निकायमा कायम हुनुपर्ने बेरुजु अर्को निकायमा कायम गरेको, जस्तै कोरोना कोषको रकम सामाजिक विकास मन्त्रालयले खर्च गरेकोमा सोही मन्त्रालयको बेरुजु कायम हुनुपर्नेमा आन्तरिक मामिला मन्त्रालयमा कायम भएको, यस्तो खालको समस्याहरू पनि छन्। जस्तो त्यसै गरी एउटा निकायले गरेको एउटा कार्यक्रमको खर्चमध्ये अनियमित भएको कार्यक्रमको खर्च रकम मात्र बेरुजु लगत कायम गर्नुपर्नेमा कार्यक्रममा विनियोजित सम्पूर्ण बजेट नै बेरुजु कायम भएको त्यस्तो पनि देखिएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमाथि त्रिपक्षीय छलफल गर्नका लागि महालेखा परीक्षकको कार्यालयबाट पर्याप्त समय दिन नसकेको पनि देखिन्छ। महालेखा परीक्षकको प्रदेश स्तरमा कार्यालय नहुँदा बेरुजु तथा अन्य सुझावका लागि समन्वय हुन नसकेको देखिन्छ। समितिले गरेका अन्य निर्देशन अन्य कार्यहरूमा समितिमा परेका उजुरीमाथि छलफल तथा अध्ययन गर्ने गरिएको, हालसम्म 3वटा उजुरी परेकोमा 2 विषयमा अध्ययन गर्नका लागि उपसमिति गठन गरी एकवटा उपसमितिले समितिको प्रतिवेदन पेश पश्चात अन्तिम निर्णय भइसकेको छ भने बाँकी एकवटा उपसमितिमा छलफल भएको र एकवटा समितिमा छलफलको क्रममा रहेको। मलेपो प्रतिवेदनमाथि छलफलका क्रममा स्थलगत अवलोकन गर्ने गरिएको र अवलोकनका क्रममा देखिएका कमी कमजोरीहरू सम्बन्धमा सम्बन्धित निकायका पक्षलाई बोलाई आवश्यक निर्देशन दिने गरिएको है अन्य लगायत यसरी हामीले समितिका कामहरू यो संक्षिप्त हामीले विवरण यहाँ दिएका छौँ। र अनुभव विशेष गरी अब यहाँ हामीले गण्डकी प्रदेशको सार्वजनिक लेखा समितिले गरेका अनुभवहरू लाई लिएर हामीले हाम्रो समितिमा पनि अलिकति जो अत्यन्तै सिकाइ गर्न योग्य असल कार्यहरूको हामीले हाम्रो प्रदेश सभामा पनि त्यसका विषयहरूमा छलफल गर्नेछौँ। त्यसैले म हाम्रो सुदुरपश्चिम प्रदेशको सार्वजनिक लेखा समितिमा भएका कार्यहरू संक्षिप्त रूपमा म यति नै पेश गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। सुदुरपश्चिम प्रदेशका सार्वजनिक लेखा समितिका माननीय सभापतिले सुदुरपश्चिम प्रदेशको सार्वजनिक लेखा समितिले भइगरेका सम्पूर्ण कुराहरूलाई विस्तृत रूपमा यहाँ राखिदिनु भयो। सार्वजनिक लेखा समिति गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यूहरूबाट त्यस्तो केही राख्नुपर्ने छ भने यसो राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सभापतिलाई सोध्नु पर्यो। हजुरले पहिलो प्रतिवेदनै छलफल भएको छैन भन्नुभयो, त्यो के हो? अर्को चाहिँ यो छैटौँ प्रतिवेदन फेरि सभामा पेसै भएको छैन भन्नुभएको छ, कि मैले सुन्नमा गलत बसेको भए?
समिति त धेरै समय नै भएको छैन बनेको, एक महिना पनि भएको छैन।
यो के हो? अलिकता बुझ्नु पाए राम्रो हुन्थ्यो। हस्, धन्यवाद।
धेरै।
पहिलो प्रतिवेदन सभामा सरकारले पेश नगरेको होइन, सरकारले नै पेश नगरेपछि त छलफलमै जाँदैन। अन्तिम प्रतिवेदन अब दर्ताको प्रक्रियामा होला, अब त्यो सरकारले पेश
महालेखाले पनि पेस गरेन पहिलो प्रतिवेदन।
हो, महालेखाले त सरकारलाई दियो, तर सरकारले सभामा पेश, तपाईँको सभामा पेश गरेन भने छलफलको प्रक्रियामा त हामी लिन सक्दैनौँ नि त, प्रतिवेदन नै दिएन
प्रतिवेदन यस्तो हुन्छ, महालेखाले प्रदेश प्रमुखलाई दिन्छ, प्रदेश प्रमुखले मुख्यमन्त्री कार्यालयमा पठाउँछ, मुख्यमन्त्री कार्यालयले सभामा ल्याएर प्रदेश सचिवालयमा दर्ता गर्ने र अनि मुख्यमन्त्रीले नै सभामा प्रस्तुत दर्ता गर्ने हो।
प्रदेश प्रमुखले हो।
अनि त्यो पछि सभाले समितिमा पठाउने हो। यसको
यस्तै समस्या कर्णाली प्रदेशमा पनि आएको थियो। केही प्रतिवेदनहरू सरकारले दिएन सभालाई, पछि अलिकति लामो अलिकति एक्सर्साइज पछि मात्रै प्रदेश सभामा पेश गरेको देखिन्छ। हाम्रोमा हामीले धेरैचोटि भनिसक्यौँ, सरकारलाई निर्देशन धेरैचोटि दिइसक्यौँ हामीले, तर उहाँहरूले दिनुभएको छैन।
त्यस्तो गर्न मिल्दो रहेछ सभापति, त्यस्तो गर्न मिल्दो रहेछ।
त्यो मिल्दैन।
पाँचौँ प्रतिवेदन छलफल पहिलो प्रतिवेदनै चाहिँ अब नआउने, छलफलै नहुने भने त अचम्मको।
महालेखाले प्रदेश प्रमुखलाई बुझाउनु पर्यो, प्रदेश प्रमुखले मुख्यमन्त्री कार्यालयमा बुझाउनु पर्यो।
उहाँ आउनुभएको लगभग एक महिना भयो।
हजुर,
हजुर आउनुभएको एक महिना भयो।
म आएको भए पनि म त समितिमा छु नि त, म त समितिमा छु नि त, म त अघिल्लो कार्यकालमा भए पनि अब अर्को समितिमा भए पनि त मैले त काम गरिराखेको छु।
पाइपलाइन त भइहाल्छ।
तर प्रतिवेदन सरकारले प्रदेश सभामा नै पेश नगरेपछि त त्यो।
छलफलमा जाँदैन।
कानुन सम्मत संविधानले त्यस्तो व्यवस्था गरेको छ, त्यसै नगर्ने।
त्यसै अब हामीले निर्देशन दियौँ, सरकारले मानेन, अब के गर्नु, कारवाही कसले गर्ने?
ठिक सोध्नु, कसैले उजुर दिनुभयो केही हुन्थ्यो, यो हाम्रो पनि जिज्ञासा हो। किनभने हामी पनि पहिलो सार्वजनिक लेखा समिति अथवा प्रदेश सभा सदस्य पहिलो हो नि त। तर पनि मैले त्यो सार्वजनिक लेखा समितिको बैठकमा पटक पटक उहाँहरूलाई सोध्ने गर्थेँ, किनभने उहाँहरू हाम्रो मुख्यमन्त्रीज्यू दोस्रो पटक, माननीय खनालज्यू दोस्रो पटक हो नि त, यतापट्टि हाम्रो मानबहादुर धामीज्यू पनि दोस्रो पटक हो। अनि उहाँहरूलाई म पटक पटक तपाईँहरूको जस्तै जिज्ञासा मलाई पनि भइराख्ने कि अब पेसै गरेको छैन त के गर्ने भने यति जवाब छ कि।
अन्तिम प्रतिवेदन चाहिँ पेश गर्ने प्रक्रियामा छ।
हजुरहरूको त करिब करिब पुग्न पुग एक महिना भयो बल्ल समिति गठन भएको होइन हजुर, नत्र त भएको थिएन।
अब समिति त थियो, हाम्रो ज्येष्ठले चलाइराख्नु भएको थियो होइन। अब सभापति मन्त्री भएपछि त खाली भइहाल्छ
होइन, धेरै समय भयो।
पहिला धेरै सरकार परिवर्तन भयो, मन्त्री हो पहिला सभापति।
अलि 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 लामो समय।
खालि जिज्ञासा, पहिलो प्रतिवेदन नआउने, दोस्रो तेस्रो चौथो पाँचौँ छठौँ विषय के छ?
विषय त त्यही त हामीले पनि बुझ्न सकेका छैनौँ।
यसो गरौँ, अब यो तपाईँ हाम्रो सार्वजनिकै छ, अहिले ट्रान्सपरेन्टै छ होइन। त्यहाँ बजेट हरिदिने उहाँहरू त्यो कानुन अहिले हाम्रा पनि हुन्छ भनेर बनाइसक्नु कानुन त्यो अवस्था हो। जे गर्नुभएको छ सकारात्मक काम हाम्रो लागि लेसन लर्न भयो, हाम्रो कुरा पनि उहाँहरूले अहिले भनिसक्नु। गइहाल्नु हो क्या? राम्रो राम्रो कुरा लानु होला, नराम्रो कुरा भए हामीलाई भनेर सुधार्ने मौका दिनु होला।
मैले पनि भने राम्रो कुरा लानु।
हजुरको भाषा
यहाँका सबै निका छन् बहिना, केही झर्को नमान्नु त।
यहाँका राम्रा लगाउला भनेर नै आयो। हामी पनि त्यहाँ
नराम्रो
यो चाहिँ अरू त तपसिलका विषय हुँदै गर्छन्, सिक्दै गरौँला, नीतिमा टेकेर काम गर्दै गरौँला, केही छैन होइन। तर सबभन्दा मलाई यहाँ राम्रो पक्ष के लाग्यो भने जुन भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गर्नुभयो नि, यो अत्यन्तै राम्रो लाग्यो। अब यो के कसरी तपाईँहरूले चाहिँ नागरिक समाजलाई राखेर अथवा मन्त्रालय विषयगतका सचिव उपसचिवहरूलाई राखेर अथवा पत्रकारहरूलाई मात्र राखेर कि जनप्रतिनिधि, यो कस्तो तरिकाले गर्नुभएको थियो? तत्काल हामीले गरिहाल्नुपर्ने काम चाहिँ यो चाहिँ लागिरहेको छ हामीलाई।
अब यसमा हामीले खास गरी मन्त्रालयको सचिवहरू बोलाएनौँ।
हजुर।
के हो भने अपेक्षा के हो त नि, के कुरा आउँछ, के हो अपेक्षा सार्वजनिक समितिप्रति जनताको अपेक्षा के हो, नागरिक समाज, पत्रकार पऱ्यो, विभिन्न सङ्घ संस्थाहरू पऱ्यो, स्वतन्त्र मान्छेहरू पऱ्यो, त्यसो उद्योग व्यवसायीहरू सबैलाई बोलाएर हामीले इन्टरेक्सन गरेर उहाँहरूले धेरै सुझाव दिनुभएको छ। अनि त्यो अनुसार हामीले केही केही अब हामीलाई बाहेक हाम्रो समितिमा बाहेक आएका अर्को समितिले काम गर्ने केही सुझावहरू आएको हामीले अर्को समितिमा पठाएको छौँ। जनताबाट नागरिक समाजबाट यो कुरा गुनासो पनि आएको छ, यो समितिमा छलफल चलाएर गर्नुपर्ने
अन्य समितिहरूलाई
हामी त्यो दिनमा आएका त्यस्ता प्रोग्राममा आएका कुराहरू सबै एडजस्ट गर्छौँ र अनि हामीले समितिमा बसेर यो हाम्रो समितिको अधिकार क्षेत्र हो कि अधिकार क्षेत्र किन हस्तक्षेप गर्ने होइन, हामी एउटै सभामा छौँ भने हस्तक्षेप गर्नु पर्दैन। त्यसो यो फलानु सामाजिक समितिमा पर्छ, सामाजिक समितिमा पठाइदिन्छौँ, यो अर्को समितिमा पर्छ, हामी अर्को समितिमा, हाम्रो समितिमा पर्छ, हामी छलफल गर्छौँ। त्यसरी गरेर अब यसो गरौँ। अब मान्यज्यूहरूको छैन भने अब एउटा गौरवको विषय पनि छ हाम्रो सुदूरपश्चिममा पनि त्यो गौरव पारेछ। पूर्व मुख्यमन्त्री हुनुहुन्छ दीर्घजी, अब हाम्रो यहाँ दलको उहाँ पनि समाजवादी दलको नेता हो, उहाँ पनि एमाले दलको नेता होइन र, दलको नेता हामी समाजवादीको। फेरि उहाँ र हामी अखिलमा सँगै है, त्यही भएर दीर्घजी म अखिलमा सँगै
अहिले त होइन,
अहिले त सुदूरपश्चिम र यहाँ पऱ्यो,
समाजवादी र एमाले भन्दाखेरि भयो भनेको अहिले त तपाईँसित सँगै हो, दौड मान्ने, अहिले त तपाईँसित सँगै हो।
होइन, हुन हुन लाग्नुभएको छ, पदको पहिचान गर्दै हुनुहुन्छ कि फेरि कहाँनिर अटाउने भनेर क्या हाम्रो मुख्यमन्त्री आउनुहुन्छ, बिस्तारै आउनुहुन्छ।
थोरै आफ्नो अनुभव सेयर गरिदिनुको निम्ति म हाम्रो सुदूरपश्चिम प्रदेशको पूर्व मुख्यमन्त्री
Thank
Thank you सभापतिज्यू। हाम्रो प्रदेशको सभापतिज्यू द्वय पूर्व मुख्यमन्त्री हुनुहुन्छ, अन्य गण्डकी प्रदेशको लेखा समितिमै थिए त्यो बेला पनि, र अहिले पुनः फेरि यही समितिमा बस्ने अवसर पनि त्रुटिहरूले गर्दाखेरि पनि दोस्रोचोटि यो हलमा प्रवेश गर्ने अवसर मिलेको छ पोखरामा। यहाँको गण्डकी प्रदेशको समग्र रूपमा सार्वजनिक लेखा समितिले अत्यन्त महत्त्वपूर्ण कामहरू गरेको सचिवज्यूले चाहिँ ब्रिफिङ गर्नुभएको छ। हामीले पनि केही यहाँ गरेका क्रियाकलापहरूलाई हामीले पनि अनुसरण गरेर हाम्रो प्रदेशमा पनि, जस्तो यहाँ हाम्रो नेकपा एमालेको संसदीय दलको उपनेता पनि हुनुहुन्छ सन्तोष गिरी, उहाँले पनि भन्नुभयो एउटा राम्रो प्रोग्राम, अन्तर्क्रियाको प्रोग्राम, यसलाई अनुसरण गरेर हामीले पनि कार्यान्वयनमा लानुपर्ने स्थिति एकातर्फ छ भने दोस्रोतर्फ यता अलि सुशासनको सेक्टरमा पनि यहाँको लेखा समितिले चाहिँ निर्देशन दिएको हो, सरकारलाई फजुल खर्चबाट चाहिँ कन्ट्रोल गर्नको लागि भनेको छ र त्यसको कार्यान्वयनमा अब कस्तो भएको छ, त्यसको रेस्पोन्सिबिलिटी, त्यसको प्रतिक्रिया अब होला। अब हाम्रो पनि यस्तो निर्देशनहरू हामीले चाहिँ पटक पटक गरेका छौँ। झन्डै झन्डै असुल उपर पनि 3 करोड एबभमा हाम्रो चाहिँ गएको छ प्रदेशमा। यो एउटा हाम्रो प्रदेशको लागि सकारात्मक हो। दोस्रो कुरा केही सैद्धान्तिक त्रुटिहरू छन् कि खास गरेर प्रदेश सरकारको आफ्ना संवैधानिक एरियाभन्दा बाहिर गइसकेपछि त्यो चाहिँ सबै चाहिँ बेरुजुमा आउने र त्यसलाई फर्चौट गर्नको लागि चाहिँ बहुत जटिल अवस्था सिर्जना हुने यो कुरा। दोस्रो कुरा यहाँको अर्को महत्त्वपूर्ण कुरा भनेको स्थानीय तहहरूमा यो हामीले बेला बेलामा अघिल्लो कार्यकालमा पनि छलफल गरेको विषयवस्तु हो र अहिले पनि स्थानीय तहमा चाहिँ सार्वजनिक लेखा समितिको भूमिका त्यो बेला न संविधानमा उल्लेख रह्यो, न ऐनहरूमा उल्लेख रह्यो र मलेको प्रतिवेदनहरू त्यहाँको स्थानीय तहको हकमा चाहिँ फर्च्यौट गर्ने, उजुरी सुनवाई गर्ने काहीँ पनि देखिएन। र के न के व्यवस्था गर्नुपर्छ भनेर हामीले समग्र रूपमा हाम्रो प्रदेशबाट सङ्घीय सरकारलाई, सङ्घीय सदनलाई पनि हामीले सुझाव दिने गरेका छौँ। यसपालि पनि दिएका छौँ, गत वर्षहरू पनि हामीले दिने गरेका छौँ। यो चाँडोभन्दा चाँडो व्यवस्था गरेर चाहिँ स्थानीय तहमा भएको सार्वजनिक लेखा सम्बन्धीको विषयलाई पनि नियम बनाएर, ऐन बनाएर कार्यान्वयन गर्नुपर्छ। यसले चाहिँ सुशासनको एउटा कडी थपिन्छ भने नत्र भने स्थानीय तहमा चाहिँ यो लेखा समितिको चाहिँ कामहरू चाहिँ कम हुने गरेको छ। यहाँबाट चाहिँ एउटा राम्रो खालको गण्डकी प्रदेशले चाहिँ यो समितिले चाहिँ स्थानीय तहसँग पनि एउटा खालको अन्तर सङ्घर्ष के अरे अन्तर सम्बन्ध गरेर त्यहाँको अन्तर्क्रिया गरेर कसरी चाहिँ अब अगाडि बढ्न सकिन्छ, त्यहाँको बेरोजगारलाई फर्चौट गर्न सकिन्छ भन्नेमा गरेको रहेछ। एउटा हाम्रा लागि एउटा थप ऊर्जाको स्रोत पनि हो। एक दोस्रो कुरा हाम्रो प्रदेशको अब सबैतिर यो राजनीतिक परिस्थिति पनि हो, बेला बेलामा अलिक परिवर्तन चाँडो चाँडो भयो सरकार र त्यसको प्रत्यक्ष प्रभाव स्वाभाविक रूपमा समितिमा पर्यो र हाम्रो सभापति अहिले भर्खर फागुन 4 गते उहाँको नियुक्ति हो। सबै सभापतिहरूको हाम्रो फेरि फागुन 4 गते नै भएको हो, एकजना बाहेक, हाम्रो विधायन समिति बाहेक अरू सबै। र हाम्रोमा चाहिँ अहिले हामीले 5वटा समिति बनाएको छ, यहाँ चाहिँ 4वटा रहेछन्। एउटा विशेष अधिकार समिति थप बनाएको छ, यहाँ 4 रहेछ, हाम्रोमा 5 भएको छ। यो एउटा अनुभव आदान प्रदान भएको छ। सम्भवतः यो पोखरा नगरी पर्यटन नगरी पनि हो। अब सुदुरपश्चिम पनि जिडिपीको हिसाबले अलि धेरै पछाडि नै परेको प्रदेश हो। त्यसकारण मान्य सभापतिज्यू मार्फत अन्य यो समितिका सभापतिज्यूहरूले पनि एकचोटि सुदुरपश्चिम पनि भ्रमण गर्नुहुनेछ भन्ने आशा र अनि निम्तो पनि हामी तपाईँहरूलाई दिन चाहन्छौँ। अत्यन्त खुसी लागेको छ, आफ्ना धारणा राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
तपाईँ माइतको निम्ता भयो।
सब विशेष अधिकार समिति।
जाने।
धन्यवाद।
माननीय सदस्यज्यू, अब गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समितिका सदस्य,
होइन, दीर्घजीलाई दिनु।
यो बोल्दैन कि।
अब सुदुरपश्चिम प्रदेशका सार्वजनिक लेखा समितिका माननीय सदस्य तथा पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोराडीज्यूलाई आफ्नो थोरै अनुभव राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मुख्यमन्त्री हुँदा समितिमा कति केरियो त्यो पनि भन्नु पऱ्यो नि त।
धन्यवाद। धन्यवाद सचिवज्यू।
पहिला समितिको विकास मन्त्री हुँदा।
साथी मुख्यमन्त्री भइसक्नु भएको
सभापतिज्यू, मान्य सभापतिज्यू, त्यसै गरी पूर्व मुख्यमन्त्री मान्य सदस्यज्यूहरू, कर्मचारी साथीहरू सबैलाई हार्दिक नमस्कार छ। सार्वजनिक लेखा समितिले खास गरी गण्डकी प्रदेशको हामीलाई संक्षिप्तमा आफ्ना सिकाइहरू, आफ्ना अनुभवहरू, आफ्ना निर्णयहरू हेर्दा हामीलाई यसबाट धेरै सिक्नुपर्ने अवस्था देखिएको छ। त्यो अघि सभापतिले पनि भनिसक्नु भएको छ, प्रतिपक्षी दलको नेता माओवादीका नेता मान्य मानबहादुर धामीजीले पनि भनिसक्नु भएको छ, हाम्रो अघि सन्तोषजीले पनि भनिसक्नु भएको छ, शर्माजीले। फेरि पनि गण्डकी प्रदेशबाट अरू पनि हामीले सिक्नुपर्ने, खास गरी राजनीति। काठमाडौँबाट गण्डकी नजिक छ, म गण्डकी भन्छु, पोखरा मात्रै भनिरहेको छैन, नजिक छ। गण्डकीले काठमाडौँको राजनीतिलाई हस्तक्षेप धेरै गर्छ। हामी अलि टाढा छौँ, अलिअलि राजनीतिको शीर्ष नेतृत्वमा नेताहरू छन् र हस्तक्षेप हाम्रो कम भइरहेछ। त्यही कारणले खास गरी प्रदेश संरचनाको हकमा गतकालमा पनि सङ्घमा राजनीतिमा अलि हस्तक्षेप गरेको नेताहरू मुख्यमन्त्री हुने, अरू नेताहरू हुने, त्यो कारणले पनि अलि भूमिका रह्यो। यो कालमा पनि खास गरी हाम्रो खगराज कमरेडलाई हिजो मुलुकको गृहमन्त्री भइसकेका मान्छे फेरि तलाएर मुख्यमन्त्री बन्ने र प्रदेश सभालाई एउटा ओज दिने काम गरिरहनु भएको छ। अरू नेताहरू पनि त्यस्तै गरी आउनु भएको छ। त्यो कारण हामीले सिक्नुपर्ने छ। हामी कहाँ प्रदेश सभा भनेको अलिकति हाई प्रोफाइलका नेता जसले आफूलाई ठान्छन् त्यो प्रदेश सभातिर अलिकति दुई खाले व्यवहार, दोस्रो खाले व्यवहार गरेका कारणले पनि अलि प्रदेश सभा मात्रै होइन कि प्रदेश संरचनाप्रति पनि प्रश्न बढी उठ्नको कारण त्यो पनि भएको अवस्था देखिन्छ। त्यसो हुँदा हामी सबै खास गरी गण्डकी प्रदेशबाट यो पनि हामीले राजनीतिमा सिक्नुपर्नेछ। अघि धेरै कुरा भनिसक्नु भएको छ। खास गरी सुधीरजी मेरो हामी धेरै मिल्ने साथी पनि हो। हिजो पार्टी नेकपा एमाले हुँदा फुटेर माले हुँदा अहिले मात्र अलिअलि पछि हुँदा हामी धेरै मोर्चामा सँगसँगै साथी भएका मान्छे भएको कारणले तर पनि उहाँलाई सफलता शुभकामना सबैलाई।
ए भगवान्, सबै
फेरि निवर्तमान मुख्यमन्त्रीज्यू अस्ति पार्टी कामको सिलसिलामा धनगढी आएको कुरा थाहा पाएको थिएँ। मेरो त यो मोबाइल नयाँ भएको सेट पनि बिग्रिएको छ, फोन गर्नेवाला थिएँ यहाँ हुँदा। यो समितिको तर्फबाट पनि सुदुरपश्चिममा तपाईँहरू सबैलाई स्वागत छ। हाम्रो चेली यहाँ आएर कमान्ड गरिरहनु भएको छ, थप सफलताको शुभकामना छ र तपाईँहरू आउनुहोस्। र हामीले मुलुक बनाउने हो भने काठमाडौँ मात्रै बनी भएन, पोखरा मात्रै बनी भएन, सुदुरपश्चिम मात्रै दार्चुला पनि बनाउनु पर्नेछ। र हाम्रोमा सुदूरपश्चिमको राम्रो र सिक्नै पर्ने कुरा के छ भन्नुहुन्छ भने यो बेरुजुको मामलामा पनि हामी सबै प्रदेशमा कम बेरुजु नै प्रदेश पर्छौँ। तपाईँहरू आफै महालेखा परीक्षकको प्रतिवेदन हेर्न सक्नुहुन्छ। अर्को मामलामा विकासको मामलामा पनि गत आर्थिक वर्षमा अब 4 महिने मुख्यमन्त्री बिचमा हामी पनि भयौँ। त्योभन्दा अघिल्लो सरकारको अर्थ मन्त्रालय पनि म संलग्न पार्टीकै नेता हुनुहुन्थ्यो। त्यो विकासमा पनि त्यो मामलामा पनि खर्च र उसले खास गरी प्राथमिक वित्त आयोगले गरेका के भन्छ सङ्केत मूल्याङ्कनका आधारमा अहिले सुदुरपश्चिम एक नम्बरै भएको अवस्था देखिन्छ।
कार्य सम्पादनमा
कार्य सम्पादन मूल्याङ्कन सूचाङ्कमा पनि एक नम्बरै भएको छ दुईटै मामलामा, बेरुजुको मामलामा पनि त्यो मामलामा पनि। त्यसो हुँदा फेरि अस्ति एक ठाउँ हामीले कुरा गऱ्यौँ गफै गर्दा, खर्च नै गर्नुहुन्न त्यसो भए कम भएको होला भन्ने पनि प्रश्न निस्क्यो एक ठाउँ, हिजो एक ठाउँ निस्किएको थियो। त्यसो होइन, खर्चको मामला पनि हजुरले हेर्न सक्नुहुन्छ। हामी गतकालको लामो समय करिब 2-2.5 वर्ष मन्त्री सरकारमा भएको नेतृत्व गरे मानवाजीसँगै हुनुहुन्छ, हामी सँगै सँगै थियौँ। गतकालमा पनि हामी 70-80 कहीँ कहीँ 90% पनि बजेट कार्यान्वयन भएको अवस्था हो। यो गत आर्थिक वर्ष र यो आर्थिक वर्ष चाहिँ अघि यो गएको आर्थिक वर्ष अलिकति बढी
सरकारको लोचाचोट र बढी यो सबै देशभरि भयो थाहा पाइरहनु भएको छ, मुद्दा मामलादेखि सबै कुरा भयो। त्यो हुँदा अलिक कम भए पनि त्यसमा पनि 64-65% कार्यान्वयन भएको छ, त्योभन्दा अगाडि 72% कार्यान्वयन भएको छ। त्यसभन्दा हामीले पनि आर्थिक मामलामा खास गरी हामी सिन्सियर छौँ है भन्ने यी सूचनाहरूले, यी सङ्केतहरूले देखाउँछ। परन्तु धेरै फेरि पनि मैले फेरि अनुरोध गरौँ, गण्डकी खास गरी पोखरा धेरै मामलामा अगाडि छ। त्यही सिक्नका निम्ति हामी धेरै अलिकति व्यवस्थित नभए पनि अस्तव्यस्त भए पनि दौडेर आइहाल्यौँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद पूर्व मुख्यमन्त्री तथा वर्तमान मान्य सदस्य ज्यूलाई। अब गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका
मैले भन्नु न,
कोही मान्यज्यूहरू,
दलको नेता बोल्नु।
अघि सबैले परिचय गरेको के छ भन्नुभयो? छैन भने
अब गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका मान्य सदस्य तथा पूर्व मुख्यमन्त्री माननीय खगराज अधिकारीज्यूलाई आफ्नो अनुभव व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अरू कसैले बोल्नुहुन्छ? यो अलि सहज
त्यो पनि त्यस्तै।
कुना कुनामा पर्यो है। के छ यो मान्छे पऱ्यो रुकुमको, चौकादार हुकुमको पऱ्यो नि है। ठिकै छ।
त्यहीँबाट सुन्नु।
मान्य सभापतिज्यूहरू, मान्य सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सबैलाई सादर नमस्कार, अभिवादन, सुस्वागत। हामी असाध्यै खुसी छौँ। अहिले हामी जोडियौँ र हामीलाई गौरव पनि के छ भने तपाईँहरू बिना वर्दीका राष्ट्र सेवक सुरक्षाकर्मी हो। हाम्रो सिमाना दुख्दाखेरि हामीलाई दुःख छ। आज लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा वैदेशिक शस्त्रधारीको उपस्थिति छ। प्रतिनिधि सभामा सदस्यको हैसियतले मैले सङ्कल्प प्रस्ताव यस विषयमा पनि राखेको थिएँ, तपाईँलाई जानकारी नै छ। र महाकाली सन्धि अध्ययन कार्यदलमा पनि थिएँ म। र मैले सुदूरपश्चिमका 9वटै जिल्लामा स्वास्थ्य मन्त्री हुँदाखेरि सिजरिङ सेसन, आमा सुत्केरी हुन नसकेर आमा मात्रै होइन बच्चा पनि पृथ्वीमा अवतरण गर्न नपाउने त्यस्तो अवस्थाको अन्त्य गर्न हरेक जिल्लामा सिजरिङ सेसन भन्छ त्यसलाई, सिएस गरेर आमा र बच्चा दुइटै सुरक्षित हुने कामको र पूर्ण खोपयुक्त जिल्ला अछाम, कैलाली, कञ्चनपुर, बैतडी समेतलाई घोषणा गर्ने काम गर्ने मौका पाएको थिएँ मैले। र मैले यहाँहरूको निमन्त्रणा बेला बेला निमन्त्रणा निभाउने मौका पाएको छु। यति सुगम यात्रा गर्ने मौका थिएन। मेरो एकचोटि चौखुट्टीमा पनि बास भयो, हिउँ परिरहेको थियो। अनि म अछाम पुगेँ ट्रक चढ्दै। र त्यसको दोस्रो दिनपछि सशस्त्र कारवाही भयो त्यहाँ, दोस्रो तेस्रो दिनपछि म फर्केपछि। र कैलाशबाट मेरो साथी घोडा चढेर जानुभयो, म हिँडेर गएको, मङ्गलसिंह पुगेको छु, म कोल्टी पुगेको छु, बझाङ त मैले नजिकैबाट हेर्ने छाम्ने नै मौका पाएको छु, ब्यास हिमालसम्म पुगेको छु। भनेपछि सुदूरपश्चिम मेरो असाध्यै नजिकको भावनात्मक सम्बन्ध भएको प्रदेश हो। 9वटै जिल्ला करिब करिब कैलाली र कञ्चनपुर त पानी पँधेरै जस्तै छ, खास गरी पहाडी जिल्लाहरू हो। र पहाडी जिल्लाहरू पनि अत्यन्तै रमणीय छन्। अहिले जीवनस्तर फेरिएको छ।
र हामीमाथि गम्भीर प्रश्न सङ्घीयता कार्यान्वयन गर्न हुँदैन भनेर अत्यन्तै वामपन्थी कोणबाट र दक्षिणपन्थी कोणबाट दुईटै कोणबाट सङ्घीयताको विरोधी अभियान सुरुकालदेखि नै भएको र अहिले अलि उग्र रूपमा हुन थालेको छ। उग्र रूपमा यस्तो बेला हामीले सङ्घीयताका प्रश्नहरूको समाधान हामीले दिनुपर्छ अत्यन्तै उच्च कोटिको समझदारीका साथ। यसको सुरुवात जस्तो तपाईँहरूले उच्च एउटा संस्कार र संस्कृतिका साथ हामीलाई यहाँ दिनुभएको छ, हामी तपाईँहरूलाई हृदयको गहिराइदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामी प्रतिस्पर्धा, स्वच्छता, सुशासन र सङ्घीयता कार्यान्वयनको एक्सिलेन्सीका लागि मात्रै गर्छौँ। सहकार्य सङ्घीयता कार्यान्वयनका लागि संयुक्त आवाजका साथ गर्छौँ। तपाईँहरूलाई थाहा छँदैछ, केन्द्रको अधिकार प्राप्ति गर्न हामी हाम्रा पार्टीहरूमा आस्था गर्छौँ, विश्वास गर्छौँ, पार्टीहरूप्रति हाम्रो सम्मान छ। त्यही पार्टीका कारणले हामी दार्चुला या इलामका हौँ या मर्चवारका या मनाङका हौँ, एकै ठाउँमा छौँ, एउटै विचारले बाँधिएर। त्यो ठुलो कुरा हो। तर त्यही विचारमाथि आज जुत्ता लगाइदिँदै गोर्खा दरबारमा पूर्व मानिसहरू वर्तमानै हुँ भनेर अहिले पनि जुत्ता फुकाल्ने लाउने काम गरेको दृश्य तपाईँहरूले भिडियोमा देखिरहनु भएकै छ। यसले नेपाल दुखेको छ, लोकतन्त्र दुखेको छ, गणतन्त्र दुखेको छ, सङ्घीयता दुखेको छ। त्यसकारण हामी एकताबद्ध छौँ। हाम्रो जिम्मेवारीले अब फरक ठाउँमा छौँ, विचारले पनि मूल विचारमा हामी एकै ठाउँमा छौँ, सङ्घीयतालाई कसरी प्रभावकारी र कार्यान्वयन गर्ने भन्ने। र सार्वजनिक लेखा समिति सुशासनको महत्त्वपूर्ण पक्ष हो। त्यसैले यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा सरकारमा रहँदा सरकारहरूले कसरी यसलाई ग्रहण गर्छन्, हाम्रा निर्देशनहरू यस्ता पनि नहुन् कि जो कार्यान्वयन नहुन्। निर्देशन त दियौँ भनेर हामी कर्तव्यबाट पुरापुर हुन सक्दैनौँ। त्यसकारण हामी बडा सन्तुलित छौँ। यहाँ सरकारले यो कार्यान्वयन गर्छ कि गर्दैन भनेर हामी पहिला सचिवहरूलाई बोलाउँछौँ, तपाईँहरूको बाधा के हो भन्छौँ। महालेखा परीक्षकका कार्यालयहरू राखिदियो भनेका छन्, उनीहरूले दरबन्दी स्वीकृत पनि गरेका छन्, कार्यालय र बजेट नेपाल सरकारले दिएन भन्छन् यहाँ आएर पनि हेर्ने। त्यसैले बेरोजु हुनु भनेको समयमै त्यसको फर्सट नगरेको मात्रै हो, भ्रष्टाचार होइन। यो यस्तो भाष्य निर्माण गरिएको छ, यति धेरै बेरोजु छ त यो त भ्रष्टाचार हो भन्ने भाष्य निर्माण गरेर सङ्घहरू कामै नलगाउने भन्छ। अहिले पनि हेर्दाखेरि बेरोजुकै कुरा गर्दाखेरि पनि प्रदेशहरूको अनुपात 30 पनि काटेको छैन, 20-25मै छ सबै प्रदेशको औसत अनुपातमा। स्थानीय तहमा त्यो 60-65 भन्दा बढी छ, केन्द्र सरकारमा पनि त्यो प्रदेशको भन्दा माथि छ। त्यसकारण हामीले कुनै यो पश्चाताप गर्नुपर्ने अनि चुनौती भयो भनेर खडा भयो भन्नुपर्ने केही कारण छैन। खालि आफ्नो इफिसियन्सी। मलाई के लाग्छ भने हामीले यो कार्य विभाजन या आफ्नो साझा अधिकारका सूची, एकल अधिकारका सूची कार्यान्वयन गर्न नपाउनु पनि के कारणले रहेछ भने हामीले धेरै अनुभव त लिन पाएको छैनौँ, नयाँ नै छौँ हामी। दक्षिण अफ्रिकामा एकल टावरिङ पर्सनालिटी नेल्सन मण्डेला भएको देशमा पनि 30 वर्ष लागेछ यो एकल अधिकार साझा अधिकारलाई अब सरासर हुनको लागि। त्यस कारणले यस्तो अनुभव हामीले कुनै पनि राजनीतिक यात्रामा या कर्तव्यबोधको यात्रामा निराशा म लिन पाइन्न। त्यसैले पण्डित राहुल साङ्कृत्यायनले भागो नै बदलो दुनियाँको भनेर लेखेका होलान्, होइन? हामी सबैले पढेका पनि छौँ। त्यसैले हामी जहाँ समस्या छ त्यहाँ हामी भाग्दैनौँ, समाधान निकाल्छौँ। र यो निकाल्ने काममा तपाईँहरूबाट पनि हामीले राम्रो अनुभव लियौँ। हाम्रा अनुभव काम लाग्दछन् भने तपाईँहरूले लिइदिनु भयो भने हामी धेरै खुसी नै हुन्छौँ। र तपाईँ र हाम्रो बिचमा अत्यन्तै उच्च कोटिको सामञ्जस्यता रहिरहोस्, हामी अनुभव आदान प्रदान गरौँ।
दलगत रूपमा हामी कहाँ छौँ, हाम्रै दलभित्र पनि यहाँहरू श्रेष्ठ रहनुहोस्। त्यहाँ चाहिँ यहाँहरूले आफ्नो दलमा सकेसम्मको क्षमता प्रदर्शन गर्नुहोस्। ती दलहरूमा हाम्रा सुदूरपश्चिमका सार्वजनिक लेखा समितिका मान्य सदस्यहरू जो भेट्नु भएको थियो, उहाँहरूले त्यो दलमा पनि हाबी हुनुभयो उहाँहरू भन्ने हामीले सुन्न पाऊँ। यता पनि मेरो सबै साथीहरूलाई त्यही शुभकामना छ र सार्वजनिक लेखा समितिका सबै साथीहरू, सातै प्रदेशका साथीहरूमा उच्च कोटिको एउटा सङ्घीयतालाई सबलीकरण गर्ने, सुशासन ल्याउने काममा सक्षमता एकपछि अर्को स्टेप बढ्दै जाओस् भन्ने पनि म यहाँहरूलाई शुभकामना भनौँ या अनुभव आदान प्रदान भनौँ यो अवसरमा टक्राउन चाहन्छु। यहाँहरूको पोखरा बसाइ अत्यन्तै फलदायी रहोस्। यहाँका संसारमा पहिलोचोटि 1950मा मरिस हर्जिनले मुस्ताङको एउटा भ्यालीबाट, उत्तरी मोडाबाट पहिलोचोटि साहसिक पर्यटन कार्य हिमाल आरोहण गर्नुभयो, हिरक जयन्ती मनाइयो। त्यसपछि मात्रै माउन्ट एभरेस्टहरू चढ्ने कुरा भएको हो। यहाँको संसारको सबभन्दा सुन्दर 8000 मिटरभन्दा राम्रो मनमोहक हिमाल गण्डकी प्रदेशमै पर्छ, त्यो माउन्ट मनासलु हाम्रोमै पर्छ। अन्नपूर्ण पहिलो यहाँ नै भयो, धौलागिरी यहीँ पर्छ। यसरी चार चारवटा उच्च 8000 मिटरका हिमालहरू भएको यो ठाउँ व्यास हिमालको सुन्दरतासँग यसले अत्यन्तै मनमोहक लोभलाग्दो सम्बन्ध राख्न चाहन्छ। र कर्णालीबाट चिसापानीसम्मको यात्रामा महाकाली पुग्दाखेरि, टनकपुर पुग्दाखेरि हामी दुखी रहेका हुन्छौँ। त्यसैले तपाईँहरू, मलाई थाहा छ, हाम्रा पारिपट्टि सरकारले यति धेरै ठुलो लगानी गरेका छ, घर घरमा सुदूर सुदूर ठाउँमा पुन्जी कुटियाङ्दीभन्दा पनि पारी यी सबै ठाउँमा रोजगारी हरेक घरलाई दिएको छ। टेलिभिजनहरू छन्, रोजगारीको घरै पछि व्यवस्था छ। हामी पहिलो प्राथमिकता सुदूरपश्चिमले पाउनै पर्छ भन्नेमा पनि हाम्रो कमिटमेन्ट छ। त्यसकारण सुदूरपश्चिम नबनी देश बन्दैन। पूर्वमा पनि त्यस्तै हो। पशुपति नगरदेखि हाम्रो किचना केवलसम्म पनि बनेन भने या दक्षिणतर्फ पनि तिनै बिना वर्दीका सिपाहीहरूले हाम्रो देशको सुरक्षा गरेका छन्। म गृह मन्त्रालय थोरै समय हुँदा बिओपीमा हाम्रा सिपाहीहरू, हाम्रा सीमारक्षकहरू अहिले पनि पाल टाँगेर रातभरि सर्पहरूको टोकाइमा जुत्तामा पनि प्वाल परेका जुत्ता लिएर बस्छन्। उनीहरू पारिपट्टि विशाल लजिस्टिक सपोर्टका साथ हुन्छन् अनि तिनले मात्रै हाम्रो कति चाहिँ नि सुरक्षा गर्न सक्ने, हामी गाली मात्रै गर्छौँ, उनीहरूलाई सबलीकरण गर्न सक्दैन। त्यसैले अहिले हामी सरकारमा छौँ कि छैनौँ त्यो ठुलो कुरा होइन, तर हामी संस्थापन पक्ष हौँ, हामीले ल्याएको लोकतन्त्र हो, गणतन्त्र हो। त्यस कारण यसलाई कसरी बलियो बनाउने समान ध्येय छ हाम्रो र यो ध्येयलाई हामी नमुना बनेर काम गर्न सक्यौँ भने हाम्रो जीवनको सार्थकता हुन्छ। माया, प्रेम, सद्भाव विचारले दिन्छ, देशले दिन्छ, माटोले दिन्छ, गौरवशाली पुर्खाहरूको वीरताले दिन्छ। त्यो काममा यहाँहरूसँग हाम्रो सहकार्य निरन्तर रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ र महत्त्वपूर्ण यहाँहरूको अनुभव हाम्रा लागि जीवनका लागि मार्गदर्शन हुने नै छन् र हामी सहकार्यमा निरन्तर इँटा थप्दै जाउँ। यहाँहरूलाई यही शुभकामना, शुभेच्छा हाम्रो सार्वजनिक लेखा समितिको तर्फबाट निवेदन गर्न चाहन्छु। धन्यवाद।
अब धन्यवाद दिने अनि उहाँहरूलाई मायाको चिन्ह दिने।
धन्यवाद पूर्व मुख्यमन्त्री तथा वर्तमान मान्य सदस्य खगराज भूषणज्यूलाई। अब हाम्रो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनको लागि
उताबाट नि छ।
मायाको चिनो साटासाट गर्ने कार्यक्रमलाई
त्यो सानो क्लिप छ नि,
त्यो क्लिप
के भयो?
त्यो त हाम्रो
मसँग छ, मसँग छ।
अन्तिममा देखाउने कि अब
देखाउन राम्रो हुन्छ छ अरे। अनि भयो देखाउने।
अपुरो छ।
मसँग छ। अनि ठिक छ, त्यो अनि सबैको प्रतिनिधित्व गरे हेर सबैले।
यही छ कि
त्यो भिडियो म पूर्ण छैन, गण्डकी प्रदेशमा आउनु
के चाहिँ
अब कानुनी कुरा गर, उहाँलाई तयारी गर्नु।
त्यो मैले यो
तपाईँहरूले अब यहाँ धेरै घुम्नुपर्ने ठाउँ छन्। महेन्द्र गुफा हेर्नुभयो होला, पातले साँगो हेर्नुभयो होला, बाराही मन्दिर जानुभयो होला, होइन? नभए बेगनास ताल, रूपा ताल, हाँस्टी न्युरिनी, दिपाङ मैदी, फेवा सबै
Provinces in Nepal. Pokhara is the capital.
Cable कारमा जाने
Gandaki Province is one of the 7 provinces in Nepal. Pokhara is the capital of this province, which includes 11 districts, which has also been declared as the tourist capital of Nepal. This is the Gandaki Province Assembly. There is a provision that there will be a total of 60 members with 36 directly elected and 24 proportionally elected. Gandaki is the point of historical civilization, and this region is known as Gandaki Province. It also includes Nawalpur District, which is a flat terrain of Terai including the 8,167 meters high
म 3 पटक।
Gandaki Province is one of the 7 provinces in Nepal. Pokhara is the capital of this province, which includes 11 districts, which has also been declared as the tourist capital of Nepal. This is the Gandaki Province Assembly. There is a provision that there will be a total of 60 members with 36 directly elected and 24 proportionally elected. Gandaki is the point of historical civilization, and this region is known as Gandaki Province. It also includes Nawalpur District, which is a flat terrain of Terai including the 8,167 meters high Dhaulagiri Himal and the more than 8,000 high Manaslu and Annapurna Himals in the Himalayan region. Lands from the Himalayas to the Terai, hills and green villages are the specialties of this province. Agriculture and tourism can be considered as the main sources of this Gandaki province, which is considered to be very rich in tourism. The famous temples of Hindus and Buddhists, such as Muktinath, Manakamana, Gorkhakali, Baglungkali, Bindabasini, and many other religious peeths have shown its importance. Manang Mustang, Upalo Mustang, Himalpari district have increased the tourism attraction, while Dhorpatan Game Reserve, Annapurna Conservation Area, Manaslu Conservation Area, and other places have also enhanced the dignity of this Gandaki province. Tourist destinations such as Tilicho Lake, which is the highest in the world, Phewa Lake and Begnas Lake in Pokhara, Dudh Pokhari Nari Pokhari are included in this province.
अब हामी गण्डकी प्रदेश सार्वजनिक लेखा समितिको तर्फबाट र सुदुरपश्चिम प्रदेश सार्वजनिक लेखा समितिको तर्फबाट मायाको चिनो साटासाट गर्ने कार्यक्रममा रहेका छौँ र सर्वप्रथम मायाको चिनो प्रदान गरिदिनुको लागि सार्वजनिक लेखा समितिका माननीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनुको निम्ति सार्वजनिक लेखा समिति सुदुरपश्चिम प्रदेशका माननीय सभापतिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुदुरपश्चिम प्रदेशबाट मायाको चिनो प्रदान गरिदिनुको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी सार्वजनिक लेखा समिति गण्डकी प्रदेशका माननीय सदस्य तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारीज्यूबाट पूर्व मुख्यमन्त्री तथा माननीय सदस्य सुदूर पश्चिम प्रदेश सार्वजनिक लेखा समितिका मान्य सदस्यलाई मायाको चिनो प्रदान गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै मायाको चिनोको साथमा सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन र डायरी पनि प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ल, मायाको चिनो प्रदान गर्नको निम्ति सुदुरपश्चिम प्रदेश सार्वजनिक लेखा समितिका माननीय सभापतिज्यूलाई हार्दिक अनुरोध छ। मायाको चिनो ग्रहण गर्नको निम्ति हाम्रो सार्वजनिक लेखा समिति गण्डकी प्रदेशका माननीय सदस्यहरूलाई सभापतिलाई हार्दिक अनुरोध गर्दछु।
समितिमा रहने, समितिमा रहन्छ यो। यसले समिति आउने बैठकमा जहिले यसको पानी
अघिल्लो दिन बेलुका हान्ने,
प्रेम सर, के अरे बैठक हुँदा दिन पानी हाल्ने, अघिल्लो दिन सबै
यो हामीले ल्याउने भनेको एउटा मात्रै भिडियो किनकि यसको उत्पादनमा टाइम लाग्छ। त्यसमा हामीले अर्डर गर्नुपर्छ फेरि यसको।
ल, मायाको चिनो साटासाट कार्यक्रम पनि सकिएको छ र हामी अब कार्यक्रमको अन्तिममा छौँ र आजको अनुभव आदान प्रदान कार्यक्रमलाई समापन गरिदिनुको निम्ति सार्वजनिक लेखा समिति गण्डकी प्रदेशका माननीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
सार्वजनिक लेखा सुदुरपश्चिम प्रदेश सभा सार्वजनिक लेखा समितिका सभापति छु। गण्डकी प्रदेश सभाका गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री, सुदुरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, यसले गण्डकी सुदुरपश्चिम प्रदेश सभाका मान्य सदस्य सभापतिसहितको टिम गण्डकी प्रदेशको सार्वजनिक लेखा समितिमा जुन अन्तर्क्रिया गर्यो, उहाँहरूका सिकाइका परम्पराले पनि, सिकाइका गरेका कामले पनि हामीलाई केही केही नयाँ कामको अनुभवहरू, नयाँ कामका सिकाइ गर्नु, काम गर्नको निम्ति प्रेरणा जागेको छ। यसले पनि हामीलाई दुईटा प्रदेशको बिचमा एउटा भातृत्व सम्बन्ध पनि कायम गरेको छ। अब निम्ता पनि गर्नुभएको छ। हामी पनि यो पछाडि एउटा अध्ययन अवलोकन भ्रमणमा निस्किने भन्ने छौँ, तर कता पूर्व जाने कि पश्चिम जाने भन्ने हो। तपाईँहरूको निमन्त्रणले अलि धेरै पश्चिमतिर तानेको हो कि जस्तो मान्यज्यूहरूलाई लागेको छ। अब त्यति बेला पनि हामी आइयो भने भेटौँला, फेरि अन्तर्क्रिया गरौँला। आज जुन समय दिनुभयो, जुन अवसर प्रदान गर्नुभयो, यसको निम्ति म हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईँहरूको यो गण्डकी प्रदेशको बसाइ, गण्डकी प्रदेश घुमाई, गण्डकी प्रदेश सिकाइ अनुभव अझ फलदायी बनोस् भन्ने शुभकामनासहित यो हाम्रो अन्तर्क्रिया कार्यक्रम यहीँ समापन भएको घोषणा।